आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा आज पनि हामी अतिथिका माझमा उपस्थित भइसकेका छौँ। विविध विषय र सन्दर्भ सामग्रीहरू एकातिर छँदैछन्। यतिखेर काठमाडौँ उपत्यकामा विभिन्न प्रश्न र उपशंकाहरूकोले पनि डेरा जमाउन थालिसकेको छ। नेपालका ऐतिहासिक प्रथम जगतगुरु बालसन्त मोहनशरण देवाचार्य श्री महाराजको विषयमा अनेकौं टीका टिप्पणी आएर समाजलाई एक किसिमको तरंगित बनाइएको छ। धर्मभित्रमा पनि एकताको सन्देश दिनुपर्नेमा एकताले भाँड भैलो हुने ढङ्गले एउटा पन्थ र सम्प्रदायको विषयहरू जोडेर यतिखेर चर्चा र परिचर्चा चुलिएको छ। यतिखेर जगतगुरु बालसन्त मोहनशरण देवाचार्यको विभिन्न किसिमले आलोचना गर्नुपर्छ, आलोचना गरेर उनलाई सक्नुपर्छ र कम्तीमा नेपाली माटोबाट जन्मिएको जगतगुरुलाई जसरी समाप्त गर्न सकिन्छ त्यो किसिमको मोर्चाबन्दी कसिनुपर्छ भन्दै एउटा पन्थ र सम्प्रदाय यतिखेर कम्मर कसेर लागिरहेको अवस्था देख्न सकिन्छ। यतिखेर जगतगुरु बालसन्त मोहनशरण देवाचार्य श्री महाराजको जब नेपालमा जगतगुरुको घोषणा भयो त्यसपछि उहाँले यस विषयमा अनुसन्धान गर्नुभयो र भर्खरै मात्र चतरामा सम्पन्न भएको पाँचौं कुम्भ मेला, जो सम्पन्न भएको कुम्भ मेला झाडीलाई कुम्भमा परिणत गर्नुभयो र यसलाई यो हो भनेर पत्ता लगाउनुभयो। नेपालका हरेक नदी नालाहरू यसैगरी विभिन्न मठ मन्दिरहरूको बारेमा यथार्थ पत्ता लगाउनुभयो। तिनै जगतगुरु बालसन्त मोहनशरण देवाचार्य महाराज प्रथम को हो त यतिखेर दौडको रूपमा आएको छ। कतै लिगलिकोमा घिउ दलेर दौडेर राजा भएको जस्तै यहाँ पनि त्यही कुरा प्रथा सुरु गर्न खोजेका हुन् कि भन्ने पनि आशंका जन्मिन्छ। हो, यिनै सेरोफेरोको बीचमा रहेर कुराकानी गर्न आजका चर्चित धार्मिक अभियन्ता धुव्रराज लुइटेलजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई ढिला गरी स्वागत गरौँ। स्वागत छ।
नारायण, धन्यवाद सागरजी।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ नयाँ खबर?
नयाँ खबर, देश दौडामा छु। विदेशी फिरङ्गीहरूले देशमा अत्याचार गरेका छन्। यसलाई समाप्त पार्न र रोक्नको लागि वैदिक सनातनीहरूलाई धर्म परिवर्तन नहोस् भनेर देश दौडामा हिँडिरहेको छु।
एकदमै धर्म परिवर्तनको कुरामा यहाँले धर्म परिवर्तन यति भयावह स्थितिमा जाँदैछ होइन। सन् 2025 त नेपाललाई इसाईहरूले एउटा केन्द्रबिन्दुमै राखेर काम गरिएका छन् भनेर यहाँ अहोरात्र खटिरहेको देखिन्छ। चाहिँ कस्तो भइरहेछ अहिले? इसाईहरूको बढ्दो छ अथवा के छ?
साँच्चीकै भन्ने हो भने सागरजी, रुन मन लाग्छ। नेपालको पूर्व मेचीदेखि पश्चिमको लिपुलेक लिम्पियाधुरासम्मको भूभागलाई साँच्चीकै हेर्ने हो भने हरेक ठाउँबाट हामी अतिक्रमित भएका छौँ। नेपालमा पहाडी भेगमा त अझ विदेशी मिसनरी इसाईहरूले आइएनजिओको मार्फत हरेक गाउँ गाउँमा हाम्रा मठ मन्दिर शिवालयहरू समाप्त पारेका छन्, बुद्धका गुम्बाहरू समाप्त पारेका छन्, किराँत धर्मलाई समाप्त पारेका छन् र प्रत्येक गाउँमा अनगिन्ती चर्चहरू बनेका छन्। त्यहाँ तपाईँका मन्दिरभन्दा बढी चर्च हुन थालिसके। र जुन जुन गाउँमा पुग्छु म, अस्ति भर्खरै म रामेछाप पुगेर आएँ। रामेछापको पनि यस्तो स्थिति बनाइसके कि जहाँ चाहिँ तपाईँको क्रिस्चियन मिसनहरूले यसरी काम गरेका छन् कि उनीहरूको टार्गेट भनेकै बुद्धिस्टलाई र हिन्दूमाथि टार्गेट, वैदिक सनातनीमाथि टार्गेट छ। र धर्म परिवर्तन संविधानले बन्देज गरे पनि उनीहरूले प्रत्येक वैदिक सनातनी र बुद्धिस्टहरूलाई धर्मान्तरण गरेका छन्। पैसाको लोभले, तपाईँको औषधि उपचारको लोभले धर्मान्तरण गरेर बाइबल बाँडेर बाइबल पढाइरहेका छन्। र यिनीहरूको हरेक क्रियाकलाप हेर्दाखेरि अबको 2025 2030 जुन हामी आकलन गर्छौँ नि, त्योभन्दा नि ठुलो भयावह स्थिति धर्मयुद्ध नेपालमा हुने सम्भावना छ।
यहाँले यो कुरा भनिरहँदा भर्खरै मात्र संसदीय समितिमा प्रधान सेनापति उभिएर भन्नुभएको थियो, यो परिस्थिति के बन्दैछ भन्दा हामी कहाँ गृहयुद्ध नजिक छौँ है, हामी कहाँ विविध कारणले होइन अतिवादीका कुराहरू गर्नुभएको थियो। उहाँले भनेको जातीय कुराहरूको प्रसङ्ग कोटिएको थियो, यसलाई प्रमाणीकरण गर्न सक्छ?
अवश्य पनि। मसँग एउटा यस्तो डाटा छ, नेपालमा झन्डै झन्डै क्रिस्चियन मिसनका 300 भन्दा बढी आइएनजिओहरूले नेपालमा काम गरेका छन्। यो डाटा हेर्नुहोस्, यो डाटामा यी सबै कतिवटा मिसनले काम गरेका छन्, यो सबै 300 भन्दा बढी मिसनहरू, क्रिस्चियनका मिसनहरू नेपालमा आइएनजीओले काम गरेका छन्। यिनीहरूको काम के त? इथोपिया, रुवान्डा, सोमालिया, हाइटी यी देशहरूमा यिनीहरूले नै काम गरेर त्यो देशमा गृहयुद्ध मचाएर नेपालमा काम गरिरहेका छन्। अझ पूर्वमा एउटा जोन क्यारी भन्ने मान्छे छ, जसले सन्थाल जाति, नेपालको प्राकृतिक पूजक सन्थाल जाति हो, झन्डै झन्डै 53-52,300 कतिको जनसङ्ख्या छ अहिलेको जनगणनामा आकलनमा, त्यसमा उनीहरूले 32,000 52,000को जनसङ्ख्या भएको सन्थाल जातिलाई 32,000 जनजातिलाई सन्थाल जातिलाई त पूर्ण क्रिस्चियनिटी बनाइसक्यो।
भनेपछि 60% त गइसक्यो।
भनेपछि अब तपाईँ त्यो जोन क्यारी भन्ने मान्छे अहिले त्योभन्दा उत्तरी भाग लिम्बूहरू, इलाम, पाँचथर, ताप्लेजुङ उत्तरी भागतिर ऊ सरेको छ। भने अब त्यही सन्थाल जातिमा अहिले प्राकृतिक पूजा गर्ने, जुन धनुष बाण चलाउने त्यो प्रविधि पुरै समाप्त उसले पारिसक्यो। भने अहिले त्यहाँ सन्थाल जातिमा झन्डै झन्डै 13वटा चर्च बनिसके।
ओहो,
अब तपाईँ आफै भन्नुहोस् त, भोलि गृहयुद्ध नजिक मात्र होइन कि गृहयुद्ध भइसकेको छ। है अवश्य नि भोलि गएर Haiti, Somalia, Rwanda, Ethiopia, Niger यी देशहरूमा किन गृहयुद्ध भयो भने कारण यही हो।
मुलुक भयावह दुर्घटनाको नजिक छ,
त्यही अब पनि हामी नेपालीले यदि बुझ्न सकेनौँ भने, मैले देखाएँ यत्र मिसनका काम गरिरहेका छन्, यिनै मिसनभित्र फेरि नेपाली, वैदिक, सनातनी हिन्दूहरू, किराँतहरू, बुद्धिस्टहरू नै काम गर्दैछन्। फेरि उनीहरूलाई बिस्तारै त्यहाँभित्र छिराएर नेपालको पुरै स्थिति परिस्थिति बुझेर धर्मान्तरण पनि गरिरहेछन्। र उनीहरूले बाइबलमा के भनिएको छ भने, बाइबलमा त हामीलाई शैतान संज्ञा गरिन्छ, तैपनि बाइबलमा के भनिन्छ, जबसम्म हामी बहुमतमा पुग्दैनौँ, अल्पमतमा रहन्छौँ, सेवा गर्नुहोस्, जब बहुमतमा पुग्छौँ तब ढुङ्गा हान्नुहोस्।
सकियो,
सिद्धिएन। यदि राज्यले यो चिजलाई नजिकबाट निहालेन भने, यही टेलिभिजनबाट मैले भनेको छु, भोलि यो देश नेपाल धार्मिक द्वन्द्वमा भयावह दुर्घटनामा फस्दैछ, सकिँदैछ।
मुलुक सकिन सक्छ। जस्तो यही बीचमा मैले एउटा घटना पाएँ, यहाँ कति पुग्नुभयो थाहा छैन। सङ्खुवा सभाको किमाथाङका, जहाँ अहिले एउटा शिवको मन्दिर बन्दैछ, राई लिम्बूहरूले बनाउँदै हुनुहुन्छ, त्यहाँका भूमिपुत्रहरूले। त्यो बनाउँदै शिव मन्दिर जुन चीनबाट पनि देख्न सकिन्छ, त्यस्तो शिव मन्दिर निर्माण हुने क्रममा छ, त्यहाँ हामी जोडिरहेछौँ यतिखेर। तर त्यो किमाथाङ्गामा 63वटा घर, 63वटा घर मध्येमा चाहिँ 38वटा घर चाहिँ इसाई भइसक्यो अरे।
सङ्घसभा मात्र होइन सागरजी।
मैले एउटा उदाहरण दिएँ धुव्रजी, यो स्थिति कति भयावह बन्दैछ भन्ने कुरो धादिङकै घटना यहाँहरूले उजागर गर्नु भएको छ।
अब म रुबी भ्याली गएको थिएँ। रुबी भ्यालीको अवस्था सबै जागृतै छ। त्यहाँ तपाईँको 80% त क्रिस्चियन भइसक्यो। जहाँ रुबी भ्याली भनेको रुबी पाइने ठाउँ रुबी हो, जहाँ बुद्धको धरोहर, बुद्धिस्टहरूको धरोहर भएको ठाउँ, अहिले त्यहाँका माने छैनन्, त्यहाँका गुम्बा छैनन्, त्यहाँ त्यो गुम्बाभित्र गएर पुज्ने पूजा गर्ने व्यक्ति छैन, त्यहाँ समाप्त भएको छ रुबी भ्याली। प्रत्येक घरमा क्रस झुन्डिएको छ, प्रत्येक घरमा येशूको पूजा भइरहेको छ।
बेकामे मान्छेहरू त्यहाँ छन् जसले काम गर्दैनन्, तिनका कार चढ्छन्, काठमाडौँमा घुम्छन्, रुबी भ्याली धादिङको कुरा गर्दै हुनुहुन्छ, होइन?
बस भनेपछि सङ्घसभाको अहिले जुन कुरा गर्नुभयो, योभन्दा झन्डै झन्डै 4-5 महिना अगाडि एकजना क्रिस्चियनका पास्टरले 2000 मान्छेलाई धर्म परिवर्तन गराउने एउटा कार्यक्रम राखेका थियो। त्यो कार्यक्रम हामीले सुन्नमा आयो, तीका स्थानीयले भने, गुरु यहाँ त यसरी धर्म परिवर्तन हुँदैछ कि पुरै गाउँै समाप्त हुने गरी धर्म परिवर्तन गरिरहेका छन्, यहाँको प्रशासनले केही गरेका छैन गुरु, त्यहाँबाट केही कदम चाल्नु पर्यो भनेर तत्काल मैले त्यहाँका डिएसपी साहबलाई फोन गरेँ। त्यसपछिबाट यहाँ गृह मन्त्रालयमा अहिले पनि त्यो मसँग रेकर्डेड छ, गृह मन्त्रालयमा मैले फोन गरेँ, फोन त्यहाँ रोकिनु पर्यो, त्यो धर्म परिवर्तन काम बन्द हुनु पर्यो त्यहाँ, होइन भने हामी आउँछौँ त्यहाँ गृह युद्ध हुन सक्छ है, धार्मिक युद्ध हुन सक्छ, त्यसको जवाबदेही राज्यले लिनुपर्छ।
भनेपछि पछि लास्टमा ती व्यक्ति जो धर्म परिवर्तन जाने पास्टर थिए, ती पास्टरलाई हामीले एयरपोर्टबाटै रोक्यौँ, हामीले दबाब दियौँ, फोन गऱ्यौँ, पुरै फेसबुकमा हाल्यौँ, पुरै साथीहरूले सेयर गर्नुभयो। त्यो दबाबका कारणले गर्दा त्यो कार्यक्रम रोकियो। भनेपछि अब भन्नुहोस्, उनीहरू हजारौँ हजारका सङ्ख्यामा धर्म परिवर्तन गराइरहेछन्, बत्तीसमा दिलाइरहेका छन्। ए बाबा, वैदिक सनातनीहरू सदियौँ कालदेखि प्रकृति पूजक, ब्रह्मा विष्णु महेश्वर एक भनेर पूजा गरेर हिँडेकाहरूलाई धर्म परिवर्तन गराएर यो देशमा धार्मिक द्वन्द्व निम्त्याउन खोजेको होइन त। एउटा विदेशी क्रिस्चियनहरू, यहाँ रहेका विदेशी क्रिस्चियन सबैभन्दा बढी ज्यादती के भएको छ भने विदेशी यहाँ घुम्न आउने नेपाल, विदेशीहरू नेपाल घुम्न आउने, अनि टुरिस्ट भिसामा नेपालमा आउने, अनि यहाँ चर्चभित्र बस्ने, अनि त्यसपछि एउटा रिपोर्ट तयार गर्ने, यसरी converting to Christianity in Nepal, यो रिपोर्टिङ तयार गर्छन् उनीहरूले। हेर्नुहोस्, यस्तो रिपोर्टिङ तयार गर्छन् जुन रिपोर्टिङमा मैले हाइलाइट गरेको छु, यो कसैलाई चाहिन्छ भने म दिन्छु। यत्रो रिपोर्टिङ प्रस्तुत गरेर हामी नेपालमा सफल भएका छौँ धर्म परिवर्तनको कार्यमा। येशू क्रिस्ट क्रिस्चियनको महिमामा हामीले नेपालीका जनजातिहरू, दलित, आदिवासी, चेपाङलाई हामी पूर्ण रूपमा इसाई बनाउन सफल भएका छौँ भनेर एउटा रिपोर्ट प्रस्तुत गरेर डोनेट माग्नको लागि बाहिर विदेश पठाउँछ। त्यो डोनेट पैसा आउँछ, नेपाल राज्यलाई पुरा थाहा छ कति पैसा क्रिस्चियन मिसनको लागि, धर्म परिवर्तनको लागि, चर्च बनाउनको लागि नेपालमा पैसा आइरहेको छ युरोपियन युनियनबाट, विदेशबाट। त्यो राज्यलाई पूर्ण रूपमा थाहा छ। त्यो भागभन्डा हुन्छ, राज्यका ठुला ओहदामा बस्नेहरूले पैसा खान्छन्।
होइन, दलले छन् नि, दलले यतिखेरको अवस्थामा छ नि ध्रुवजी, जस्तो हिन्दूको मत माग्छ होइन, हिन्दूका धेरै वकालत पनि गर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर धेरै वकालत पनि गर्छ। त्यही पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, मैले नाम लिएँ, त्यो पार्टीले अनि हिन्दूकै मतलाई अपमान हुने गरी त्यही समुदायलाई लुत्ते सांसद पनि त बनाउँछ नि।
अवश्य पनि सागरजी, यो त बारम्बार मैले कुरा उठाइरहेको छु। धादिङबाट एकजना क्रिस्चियन सांसद पनि बनाएको छ
जसले हिन्दूवादी पार्टी भन्छ फेरि आफूलाई गौरव गर्छ।
र हिन्दूहरू, वैदिक सनातनीहरू यतिसम्म मूर्ख छन् कि जो मान्छे जुन पार्टीले क्रिस्चियनलाई प्रमोट गरिरहेछ त्यसैलाई गएर भोट हाल्छ भने पार्टीको झोला मात्र होइन, पार्टीको झन्डा बोकेर जो हिँडिरहेको छ नि त्यसले यो कुरो बुझ्नुपर्छ कि त्यसको घरभित्र क्रिस्चियन छिरो है, त्यसको घरभित्र क्रिस्चियन छिरो। एउटा घटनामा तपाईँलाई सुनाउँछु यहीँसँगै। 2072 सालमा भूकम्प गएको थियो, भक्तपुरमा एकजना वृद्धको मृत्यु भयो ढोका च्यापिएर। त्यहाँबाट छोरा रहेछ क्रिस्चियन। म रातको उद्धारको कामले गर्दा भक्तपुरमा गएको थिएँ, त्यतिखेर मैले फोटो पनि हालेको छु। र त्यतिखेरको समयमा ती आमाले त्यो छोरोलाई फोन गरेर बोलाइसकेपछि छोरो आएपछि छोरोले नेवारको संस्कृति अनुसार काजक्रिया हुन्छ, जलाउने काम हुन्छ। छोरोले म क्रिस्चियन हो, ए म क्रिस्चियन हो, मैले कहाँ लगेर बाउलाई जलाउन सक्छु, म कहाँ दागबत्ती दिन सक्छु, कहाँ म यो नेवारको काम अनुसार काम गर्न सक्छु, म त क्रिस्चियन हो। लगेर गाड्ने हो भने, लगेर क्रिस्चियन अनुसारले काम गर्ने हो भने म गर्छु, होइन भने गर्दिनँ। यो संस्कार हाम्रो घरभित्र छिरिसक्यो
जस्तो अहिले यतिखेर रोजगारीको सिलसिलामा लाखौं लाख नेपालीहरू, युवाहरू होइन, विदेशी अथवा खाडीका मुलुकहरूमा छटपटाइरहनु भएको छ। रोजगारीको लागि उहाँहरूले पसिना बगाइरहेको छ। अहिले काठमाडौँ बस्न पनि ज्यादै गाह्रो छ, गर्मी 34 डिग्री सेल्सियस पुगिसकेको छ। यो अवस्थामा 50औं डिग्री सेल्सियसमा बसेर कमाएको रेमिट्यान्स नेपाल आउँछ, सँगै उहाँहरूले केहीले मुस्लिम धर्म ग्रहण गरेर पनि नेपाल आउनुहुन्छ। यो समस्या पनि छ नि होइन?
हो। यो साउदी, दुबई, त्यसपछिबाट कतार, अहिले मलेसियामा चाहिँ तपाईँको लगभग लगभग 14वटा मण्डली क्रिस्चियनका मण्डलीहरू चलिरहेछन्, जस्तै कोलालामपुर, जोरबारू, त्यहाँबाट पेनाङ, त्यहाँबाट इपो, मलक्का, यी ठाउँहरूमा नेपालीहरूले हेर्नुहोस् है मण्डली चलाइरहेछन्। ती ठाउँहरू, मलेसियाका ती ठाउँहरूमा क्रिस्चियनको रोजगारीको रूपमा गएर उहाँ गएर धर्मान्तरण गरिरहेछन् नेपालीले नेपालीलाई नै।
यहाँबाट रोजगारी गर्न गएको तर उहाँहरू अर्कै मिसनमा हुनुहुन्छ।
फेरि यो अजीबको ऊ छ कि म त जोरबारूको एउटा घटना सुनेको, एकजना दिदीले आएर मलाई भन्नुभयो, बाबु म त यहाँ कृष्ण प्रणामी, तर मेरो श्रीमान चाहिँ वहाँनिर जानुभएको, धर्मान्तरण भएर क्रिस्चियन हुनुभएछ, बचाइदिनु पर्यो भन्दै आउनुभयो।
ओहो,
हेर्नुहोस् है, यस्तो छ। अब तपाईँले अघि राखेकै कुरोमा साउदी अरब, कुवेत, त्यसपछिबाट तपाईँको दुबई, यी देशहरूमा अहिले सबैभन्दा बढी मुसलमान धर्म परिवर्तन गरेर मुसलमान भइरहेका छन्। तर त्यो बुझेर होइन, हेर्नुहोस् त्यहाँ के छ भने एउटा ठुलो रणनीति त्यहाँ। मान्छेहरूले फेरि अहिले मलाई गाली गरेर के भन्छन् भने, हे भारतले त दुबईमा त ठुलो मन्दिर बनाएको छ, उता ठुलो काम गरेको छ भनेर गाली पनि गर्छन्। फेरि के छ भने सबैभन्दा बढी पाकिस्तानी मुस्लिमहरू र इन्डियाबाट गएका मुसलमानहरू र बङ्गलादेशबाट गएका मुसलमानहरू, तिनीहरू त्यहाँका कम्पनीका सेठ हुने, म्यानेजर हुने, अनि तिनीहरूले के देखाउने प्रब्लम भने उनीहरूले ल तँलाई चाहिँ म यति पैसा दिन्छु, तैँले एउटा काम गर, धर्मान्तरण गर। एकजना भाइ झापाको पूर्वको भाइ छन् एकजना, ती भाइसँग मेरो सम्पर्क पनि भएको छ, अस्ति मैले भेटे पनि थिएँ, ती मुसलमान भएका रहेछन्, ती पौडेल भाइ, हेर्नुहोस् है, मुसलमान भएका रहेछन्, अस्ति मेरो सम्पर्क पनि भएको थियो।
ओहो,
उसले के भन्यो भने, दाइ बस अब भन्नुहोस्, अब ऊ थरले छन् पौडेल, पछाडि फेरि उसको अल्लाह सल्लाह के के जोडिने हो, मोहम्मद सोहम्मद के के जोडिँदैछ, जोडियो।
आत्रे ऋषिका सन्तान हैन?
तर उसले यस्तो राम्रो प्रवचन दिन थाले नेपालीमा मुसलमान कुरानको। हेर्नुहोस्, यति राम्रो कुरा तरिकाले प्रवचन दिन थाले, म आफै छक्क भयो।
श्रम बेच्न गएको धर्मै बेच्दिए।
बस अब भन्नुहोस् त, श्रम बेच्न गएको मान्छे होइन, नेपालको वैदिक सनातन धर्मै बेचेर आयो।
बेचेर।
यसको मेन जड को हो त भनेको यो पत्ता लगाउनु पर्यो। मेन जड भनेको नेपालका गुरुहरू हुन्, नेपालका पण्डितहरू हुन्, नेपालका ऋषि महर्षिहरू हुन्। अब फेरि महर्षिलाई किन दोष दिस् भन्नु होला? महर्षिले दिएको जुन शिक्षा छ त्यसभन्दा मुनि आएका गुरुहरूले त्यसलाई फलो नगरेर हो।
खैर यो विषय पनि एकातिर धर्मान्तरको विषय त यहाँसँग जति बहस गरे पनि कमै हुन्छ हैन? भनेपछि यो भयावह स्थिति एकातिर छ। नेपालकै प्रधान सेनापतिले भनिसक्नु भएको छ देश गृहयुद्धको नजिक छ र भारतीय लोकसभाको निर्वाचनको नतिजापछि देश अत्यन्त भड्खालोमा जान सक्ने परिस्थिति छ भनेर उहाँले बताउनु भएको छ। यहाँको यो आँकडाले पनि के प्रस्तुत भयो भने मुलुक अत्यन्त दुर्घटनाको नजिक छ।
अवश्य सागरजी, एउटा प्रमाणै तपाईँलाई पेस गर्छु म। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ यो मैले निकालेको प्रमाण होइन, युनाइटेड मिसन टु नेपाल।
तीव्र गतिमा धर्म परिवर्तन हैन?
हेर्नुहोस् के भन्छ, गरिब देशमा तीव्र गतिमा धर्म परिवर्तन। अब गरिब देश भनेको कुन कुन रहेछ नि त भनेको तपाईँको Rwanda, Burundi, Ivory Coast, Vietnam, Congo, Philippines र नेपाल। अब नेपालमा धर्म परिवर्तनको कति देखाउँछ? 10.22% प्रति वर्ष
वृद्धि हुँदैछ।
वृद्धि हुँदैछ। ल हेर्नुहोस्, अस्ति एउटा बीबीसीले पनि एउटा रिपोर्ट तयार पारेको थियो नि, पुरै भाइरल भएको थियो। विश्वमा वर्ल्डमा सबैभन्दा बढी धर्मान्तरण हुने देश नेपाल। कारण
जहाँ सनातनीहरूको जन्मथलो।
अब उसले किन लेख्छ फेरि अझै गरिब देश?
हेर्नुहोस् त,
उसैले युनाइटेड मिसन टु नेपालले निकालेको यो हो, मैले होइन, फेरि मैले प्रिन्ट गरेर छापेको नि, युनाइटेड मिसनले निकालेको बकाइदा। हेर्नुहोस्, मैले हाइलाइट कोटेड गरेर बकाइदा राखेको छु। उसले के गर्छ? धर्मान्तरण। यसरी सहयोग गरेर उसले धर्मान्तरण गर्छ नेपालमा। र हेर्नुहोस् यहाँ हेर्नुहोस् धर्मान्तरण नेपालमा हर किन मिसन हस्पिटल खोलिन्छन् यहाँ? किन नेपालमा क्रिस्चियनहरूले झारफुक गरेर निको पार्छु भनेर बारम्बार किन उ गरिरहेका छन्? यो भनेको धर्मान्तरणको बिउ हो।
यसलाई समयमा निर्मूल गरिएन भने मुलुक सकिन सक्छ।
राज्यले यदि रोकेन भने, राज्यले यसलाई रोकेन भने अबको 5 वर्ष पनि लाग्दैन नेपालमा गृहयुद्ध हुन, धार्मिक युद्ध हुन 5 वर्ष पनि लाग्दैन।
सुरुवात। खैर यो नहोस् कामना गरौँ, तर राज्यले यसलाई ध्यान दियोस्।
बस त्यही नहोस् भनेर दिन प्रतिदिन देशको चिन्तन गरेर देश दौडामा छु।
हो हो,
प्रत्येक गाउँहरू सखा भएका छन्, त्यसलाई बचाउनु पर्यो। ती गाउँमा को छ? बाउआमा मात्रै छन्, सासू छोराछोरी मात्रै छन्।
संविधानमा कानुनमा लेखिएको छ, परिवर्तन गर्न पाइन्न, तर के हेर्नु त्यो किताबमा सीमित भयो हैन?
त्यो त राज्य निर्णय हो। बारम्बार भैँसे बराबर।
कालो अक्षर भैँसे बराबर,
बारम्बार म राज्यलाई घचघचाउँछु, निवेदन दिन्छु, भन्छु धर्म परिवर्तन चोक चोकमा भइरहेको छ, रोड रोडमा माइकिङ भइरहेको छ, रोड रोडमा बाइबल वितरण भइरहेको छ, रोक भन्ने राज्यलाई निवेदन दिन्छु, राज्यलाई घचघचाउँछु, तर राज्य मौन छ।
तर दिँदैन। ध्रुवजी, यो त एकातिर भए तपाईँहरूको सनातन धर्मभन्दा बाहिरकाहरूबाट आक्रमण त एकातिर भइरहेको छ, तर यतिखेर नेपालकै प्रथम जगतगुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज जसले कुम्भ पत्ता लगाए, चतरामा कुम्भ लाग्न थाल्यो, जसमा लाखौं लाख नेपालीहरू भर्खरै मात्र कुम्भले स्नान गर्नुभयो, सायद यहाँ पनि पुग्नुभयो त्यहाँ। त्यो कुम्भ जसले कुम्भ भन्ने बित्तिकै कहीँ अमृतका घडाबाट एक एक थोपा चुहिएको ठाउँमा भारतमा चाहिँ कुम्भ लाग्ने, तर सिँगै घडा लिएर जो पिण्डेश्वरमा राखिएको छ त्यो पावन भूमि, त्यो पवित्र भूमिमा कुम्भ पत्ता लगाउने जगतगुरु बालसन्तलाई त्यतिखेर जगतगुरु होइन भनेर आइरहेका छन्। यहाँ कतिको अवगत हुनुहुन्छ?
अवश्य अति राम्रो विषयवस्तु राख्नु सागरजी। सर्वप्रथम जगतगुरु बालसन्त गुरुलाई मेरो नमन। प्रत्यक्ष रूपले बालसन्त गुरुदेवसँग मेरो यसरी कुरा गर्ने मौका मिलेको छैन। अब आज मैले बोल्दै गर्दा कतिपयले भन्लान् बालसन्त गुरुको चाहिँ यो चाहिँ प्रवक्ता भएर निस्क्यो भन्लान्, तर
तपाईँ सनातन धर्मकै प्रवक्ता, जगतगुरुको कसैको उ नै होइन।
बस सही भन्नुभयो, बस सही भन्नुभयो। जतिखेर नेपालमा पण्डित गुरुहरू मर्दाखेरि हामी सडकमा प्ले कार्ड बोकेर यसरी रौतहटमा साधु श्री रामजीको हत्याको विरुद्ध भनेर हामी यसरी उभिन्थ्यौँ क्या। ए हाम्रा साधु सन्तहरू मरिँदैछन्, हाम्रा मन्दिरहरू भत्किँदैछन्, ए यसको विरुद्धमा उभिउन भनेर सडक सडकमा तपाईँ हामी आन्दोलन गरेर हिँड्यौँ, साधुको समर्थनमा निस्क्यौँ। तर अहिले विडम्बना जगतगुरु बाल सन्तको यो प्ले कार्ड बोकेर म छातीमा टाँगेर हिँडेको अहिले म आफै आफैलाई धिक्कार छु। किनभनेदेखि जगतगुरु यो 3-4 दिन जगतगुरुको विषयमा, बाल सन्तको विषयमा जुन आवाज उठाइराख्नु भएको छ, जसले जुन जगतगुरु उहाँहरूले बनाउनु भएको थियो, जगतगुरु हुनुभएको थियो, उहाँ 30 वर्ष हुने यत्रो अहिले कुम्भ मेला लागिसकेपछि कुम्भ मेलामा अथाह मान्छे जब आए, कुम्भ मेलामा त्यत्रो मान्छे आएर स्नान गरेर जाँदाखेरि त्योभन्दा अगाडि अरू जगतगुरुको विषयमा कुरा उठिएन। जब कुम्भ मेलामा मान्छे आए अनि बाल सन्तले अब चाहिँ केही गर्छ कि, अब चाहिँ केही हुन्छ कि, अब यिनीहरूले यसलाई जसरी पनि झार्नु पर्यो, यसलाई सिद्ध्याउनु पर्यो भनेर सम्प्रदाय पुरै एउटा सम्प्रदाय लाग्यो, एउटा सम्प्रदाय पुरै लाग्यो बाल सन्तलाई गिराउनलाई। तर म के चेतावनी दिन्छु भने यिनीहरूलाई चेतावनी हो मेरो, दिन रात नभनिकन वैदिक सनातनी धर्मावलम्बीहरूलाई बचाउनको लागि हामी नेपालका कुना कान्दारा धाउने, यिनीहरू यहाँ बसेर टिभीमा र फेसबुकमा फुकेका भरले यो गुरु भएन, यो गुरु भएन भनेर पन्थधारीहरूले सिकाउने हामीहरूलाई।
हो हो,
हाम्रा बाउ बाजे हजुरबाले ब्रह्मा विष्णु महेश्वर एउटै हो, एकै ठाउँमा राखेर पुजिएका देवी देवतालाई अहिलेसम्म पनि हामी तिनै तिनटै भगवानको पाउबाट छुएर टीका हामी हाम्रो निधारमा एकै ठाउँमा लाएर हिँड्ने मान्छे हामी हौँ। पशुपतिमा पनि शिवको सँगै ब्रह्मा विष्णु महेश्वर तिनटैको पूजा गरिन्छ, गरिँदैन र?
गरिन्छ।
तर अहिले दक्षिणपन्थीहरूले ब्रह्मा विष्णु महेश्वरलाई फुटाइदिए, ब्रह्मालाई एक ठाउँमा ल्याइदिए, शिवलाई एक ठाउँमा ल्याइदिए, विष्णुलाई एक ठाउँमा ल्याइदिए, फुटाइदिए अनि आफआफ्नो पूजा गर्ने। मेरा बाउ बाजेले सिकाएका थिएनन् त्यो, मेरा पूर्वजले सिकाएका थिएनन्। हामी सबै एकै ठाउँका धरोहर हौँ, एउटै देवी देवता हुन्। 33 कोटी देवतालाई पुज्ने हामी, प्रकृति पूजक हामी, किरातेश्वर महादेवलाई पुज्ने हामी होइन र? अहिले टीकामा विभाजन गरिदियो, ठाडा टीका, तेर्सो टीका, टीकामा हामीलाई विभाजन गरिदियौँ।
तेर्सो टिका, तीन धर्के टिका, फलानु टिका,
त्यो त कहिल्यै नसुनेको। यो त भर्खर एउटा भाइले मलाई फोन गरेर सोध्यो, ए दाइ मेरो बुवा पहिला मसँग बस्दाखेरि यति मजाले खानुहुन्थ्यो, यति मजाले पिउनुहुन्थ्यो, जब म अमेरिका पुगेँ, अमेरिका पुगेर अहिले नेपाल आउँदैछु, मेरो बुवा त यस्तो टिका लाउनु भएको छ, त विदेश गएर आएको मुला तैँले छोको म खान्छु, त मेरो मन्दिरमै नछोड आफ्नै छोरालाई भन्ने अवस्था आइसक्यो।
यो पन्थ र सम्प्रदायका नाममा आएको हामीले बेला बेला भन्ने गर्थ्यौँ होइन, यो हामी सिद्धिन्छौँ है, हाम्रै धर्म हामी आफै काट्दैछौँ भनेर हामीले उठाउँथ्यौँ नि बेला बेलामा होइन।
बस हो त, बस भएन त।
आज प्रमाणित हुन थाल्यो।
बाल सन्त जगतगुरुको खुलेर विरोध गर्छु, प्रथम जगतगुरु यो, द्वितीय जगतगुरु यो। ए बाबा, भारतमा कति जगतगुरु छन्? भारतीयले आएर, इन्डियनहरूले आएर जगतगुरु बनाइदिन्छन्। ए यो जगतगुरु भारतले बनाइदिए होइन सागरजी, यहाँ हेर्नुहोस्, भारतले आएर जगतगुरु तयार पारिदिँदो रहेछ। म त हिजो भर्खर मैले देखेँ, अचम्म लागेर आयो मलाई, जगतगुरु त कसरी बनिँदो रहेछ भन्ने कुरो। ल सुन्नुहोस् त,
पूरी दुनिया को अभी सनातन की ताकत देखनी है। हमारे चमत्कारों के पास तो बाद में आना, पहले हमारे जगत गुरु जी महायोगी सिद्ध बाबा जी से ही तो मिल लो। ये कोई ऐसे वैसे जगत गुरु जी नहीं है। इनको जिन्होंने दंड दिया, जिन्होंने नाम दिया, वो पूज्य परम पूज्य श्री छावनी वाले महाराज जी।
भनेपछि पारीबाट आएर जगतगुरु बनाइदिनु पर्ने, त्यो चाहिँ वैधानिक जगतगुरु हुने।
हेर्नुहोस् त, अब ऊ चाहिँ वैधानिक जगतगुरु हुने चतरा क्याप्चर गर्दैछन् मान्छेहरू, जसले नेपालको भूमिलाई चिनायो, जसले हिमाल पहाड मधेसलाई चिनायो, प्रत्येक नेपालका खोला नालाहरू चिनायो, प्रत्येक ताल तलाउहरू चिनायो, प्रत्येक पहाडका नामहरू चिनायो, प्रत्येक ज्योतिर्लिङ्गहरू नेपालमै छन् है भनेर उद्बोधन गर्यो।
प्रत्येक पहाडका नामाङ्कन गर्यो
त्यस्ता महान गुरु जो नेपालको महिमामा प्रत्येक विश्वमा रहेका अरबौं करोडौं हिन्दूहरू आउने ठाउँ, वैदिक सनातन आउने ठाउँको थलो, भगवान ऋषि महर्षिहरूको जन्मस्थल नेपालै हो भनेर बारम्बार दिन रात नभनिकन यही माटोमा लुडी बुढी खेलेर जुन गुरुले देशको लागि, समाजको लागि र राष्ट्रको लागि यसरी गरिरहेका मान्छेलाई अहिले आएर
होइन, उनलाई योभन्दा अगाडि पटक पटक शारीरिक रूपमा पनि त आक्रमण भयो नि।
ए बाबा
तिनै जगतगुरु जसले जगतगुरुले आज चतरा मात्र होइन, मुलुकका हरेक भागहरू, चाहे त्यो महाकालीमा जाउँ नेपाल आमाको मन्दिर बनिरहेको छ होइन, हामी लिन सक्छौँ। अब पोखरामा जाउँ गोपाल आश्रम छ, मुक्तिनाथ जाउँ त्यहाँ आश्रम छ।
बाबा सबै
ए बाबा, जगतगुरु बालसन्त मोहनशरण देवाचार्यको विरोध गर्नेहरू पन्थ सम्प्रदाय बनेर केही व्यक्ति गुरु पनि छन् होइन। अब ती नाङ्गिने त दिन आउला, पक्कै पनि नाङ्गिन्छन् होइन।
अवश्य आउँछ, अवश्य आउँछ सागरजी। पहिला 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 के भन्नुहुन्थ्यो हाम्रा बुवाहरू, हाम्रा काकाहरू, हाम्रा छरछिमेकका विद्वतहरू वर्गका मान्छेहरू के भन्नुहुन्थ्यो, ए ल जाउँ है दक्षिण भारतका तीर्थ गर्न जाउँ, भारतका अन्य ठाउँहरूमा तीर्थ गर्न जाउँ, 21 दिन लाग्छ, 22 दिन लाग्छ भन्नुहुन्थ्यो, जानुहुन्थ्यो। अहिले उहाँहरूलाई सोद्धा जानुहुन्न भनेर सोध्यो भने उहाँहरू हट, जगतगुरु बालसन्तले सबै सिरै नेपाल हो, यहाँका तीर्थ देवस्थलहरू ऋषि महर्षिहरू भएको ठाउँ हो, सबैभन्दा यी रहेछ, यी पो जानुपर्ने रहेछ त, हामीले त्यहाँ गएर के भयौँ त भनेर अहिले उहाँले चिनाइदिनु भयो के बल्ल उहाँले चिनाइदिएपछि उहाँहरू अहिले हेर्नुहोस् प्रत्येक फेसबुकतिर देखिन्छ, प्रत्येक ती अनलाइन बिजनेस गर्नेहरूको देखिन्छ, कहिले मुक्तिनाथ घुम्न जाउँ, कहिले रारा घुम्न जाउँ, कहिले चतराधाम घुम्न जाउँ, कहिले त्रिवेणी घाट घुम्न जाउँ।
हो,
अहिले नेपालकै महिमा सुरु हुन थाल्यो, आन्तरिक पर्यटन लाखौँ छन्।
आन्तरिक पर्यटक नै होइन, लाखौँ चलुवाल हुने रहेछ।
अनि त्यसले गर्दा भारतबाट पनि वैदिक सनातनी, भारतका नि वैदिक सनातनी हो, हाम्रो अँगालोका उनीहरू पनि नेपालमा पशुपतिनाथ हेर्न आउँछन्, मुक्तिनाथ हेर्न आउँछन्, ए बाबा रुरु क्षेत्र हेर्न आउँछन्, त्रिवेणी धाम आउँछन् भने बाल सन्तले उजागर गरिदिएको यो कसैको पेवा होइन यो भूमि, कुनै पनि सम्प्रदायको पेवा होइन यो भूमि, यो त ख्याल रहोस्। कुनै पनि सम्प्रदायले घोक्रो फुलाएर यो मेरो भूमि हो। कतिपय सम्प्रदायका मान्छेहरू के भन्छन्, शिव नपुज, शिव पुज्नेले शिव पुज्नेको छोको पानी पनि चल्दैन भन्ने यी छन्।
अहिले पनि जसले कुरा उठाइरहनु भएको छ ती गुरुको नाम मैले लिइनँ, ती गुरुको नाम मैले लिइनँ, जसले अहिले यो विषयलाई एकदमै उजागर गर्न जसले भूमिका खेलिराख्नु भएको छ, सुदूरपश्चिमको कुनै ठाउँ बसेर उहाँले यो माहौल बनाउँदै हुनुहुन्छ।
लिनु
यो अनावश्यक हल्ला पिटेर आफ्नो सम्प्रदायलाई त चुप लाएर बस्दा हुन्थ्यो होइन। यिनका कुरा खोल्दै जाने हो भने यिनी कुन पन्थ सम्प्रदाय भन्दा पनि यिनी हिन्दू हुन् कि होइनन् भन्ने विषय पनि भोलिका बहसको विषय बन्ला होइन।
सागरजी, मसँग उहाँको भिडियो छ, धेरै भिडियोहरू। किन हामी वैदिक सनातनीहरू, हामी शैव भूमिमा रहेका, हामी शैव सम्प्रदाय, शैव भूमिका हामीहरू हौँ, हामी ब्रह्मा विष्णु महेश्वरलाई मान्नेहरू, कसैको पनि हामी उपेक्षित गर्दैनौँ।
हो,
उहाँ गुरुको विषयमा यदि साँच्चीकै मसँग यी छन् भिडियोहरू उहाँका, उहाँले बोलेका, उहाँको नाम म लिन्न, यदि उहाँले हामीहरूलाई विभाजन गर्न खोजिन्छ भने, हामीमा विभाजन गरियो भनेदेखि त्यसको परिणाम राम्रो हुँदैन।
जतिसुकै खोल ओढेर आए पनि नङ्गाउँछौँ हामी।
आहा, त्यो त अवश्य पनि। त्यसै कारणले
भए नै छ नि, जब शिवको सेनालाई चलाइन्छ नि, शिवभक्त भनेको एकदमै नरम पनि हुन्, परिआए त्यसको परिणाम के भोग्नुपर्छ, तयार हुनुपर्छ।
त्यतिखेर शिवको जगल्टाबाट पानी निस्किन्थ्यो, अहिले हाम्रो खुन निस्किन्छ क्या अब। किनकि हाम्रा पिता पुर्खा पूर्वजहरूले राखिदिएको यो धरोहर हो। यसलाई यदि संरक्षण गर्न सकेन, पशुपतिलाई हामीहरूले संरक्षण गर्न सकेन, नेपालमा रहेका शिवालयहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने, त्यसलाई यदि कसैले गिद्धे नजर लगाउँछ भने, कुनै पनि पन्थ, कुनै पनि सम्प्रदायले, कृष्ण प्रणामीको हेर्नुहोस् अहिले मुसलमान ए अल्लाह अल्लाह भन्दै हिँड्छ, कृष्ण प्रणामी एकधार हेर्नुहोस् अल्लाहको वर्णन गर्छ, मैले हालिरहेको छु कृष्ण प्रणामी। अर्को छ रामपालवालाहरू, रामपालवालाहरूले त्यस्तै गर्छ, हिन्दू भन्छ। हेर्नुहोस्
हामीले किताब खोज्छौँ, प्रचार रोक भनेका छौँ, हामीले पटक पटक सचेत गराएका छौँ, सरकारलाई भनेका छौँ ए बाबा कम्तीमा यी चिज त रोक भन्दा सरकार बेला बेलामा पत्र लेखेर यसो व्यवहार देखाउन खोज्छ।
किताब रोक्छु भनेको छु। अवश्य पनि अस्ति जनगणनामा त्यत्रो हामी गएर लडाइँ गरे होइन, ए बाबा हिन्दू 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 भनेर हामी लडाइँ गर्ने हामी हौँ, हिन्दूको सङ्ख्या घट्ला तिमीहरूले घोटाला गरौला भनेर लडाइँ गर्ने हामी हौँ त्यहाँ। तर तिनै हिन्दूहरू कतिपय नाम लिन्न म, हेर्नुहोस् हिन्दूकै रहेका यी पन्थ यी सम्प्रदायहरूले गएर हामी हिन्दूमा बस्दैनौँ, हामी आफ्नै सम्प्रदायको नाम लेख्छौँ, हामी हिन्दू होइनौँ, आफ्नै सम्प्रदायका नाम लेख्छौँ भने यी नै हुन्। हेर्नुहोस् मैले खुद देखेको छु। यस्तो अवस्था यिनीहरूले किन बनाएको अहिले?
होइन, सम्प्रदायहरूको यतिसम्मको आँट बढिसकेछ कि पछिल्लोचोटि मैले देखेँ व्यास सम्मेलन, गुरुहरूको कथा व्यासहरूको सम्मेलन भयो होइन, त्यहाँ एउटा अभिभावकीय संस्था त नेपाल सन्त समाज होइन लगायतका संस्थाहरूलाई अभिभावकीय संस्था त भनियो, तर त्यो एउटा पन्थको व्यक्तिलाई लिएर आएर चाहिँ त्यसको प्रमुख अतिथि बनाइयो क्या। यो पन्थहरू यतिसम्म जान लागेछ कि अब त्यहाँ अरू गुरुको अस्तित्व उनीहरू स्वीकार्न तयार छँदै छैनन्, त्यो देखिने अवस्था हो।
त्यो त सागरजी अहिले के छ भने खास गुरुहरू जुनको अस्ति कथा व्यास सम्मेलन भयो, मैले देखेँ गुरुहरू एक ठाउँमा उभिनै पर्छ, उभिनुहोस् उहाँहरू सबै गुरुहरूलाई मेरो नमन, तर
होइन, उहाँहरूको आवाज सुन्नुभयो भने त अचम्म लाग्थ्यो होला, उहाँहरू चारतिर छरिनु भएको थियो।
आवाज सुन्नु सबै गुरुहरूलाई मेरो नमन। तर गुरुहरूलाई म के आग्रह गर्छु, सहर केन्द्रित हुनुहुन्छ उहाँहरू। अहिले गाउँ गाउँमा गएर रुबिया भ्यालीमा गएर भागवत लाउन सक्नुहुन्छ।
पैसा कसले दिने फेरि, उहाँहरूलाई भेटिन नपुग्ला नि त।
नुवाकोटका सुन्नु न भन्दैछु त, नुवाकोटका गाउँ गाउँमा गएर भागवत लाउन सक्नुहुन्छ। लखेटिएका छन् गुरुहरू, धेरै गुरुहरूलाई पनि म भन्छु, गुरुहरू लखेटिएका छन्। तपाईँको दोलखाको गाउँ गाउँमा गएर भागवत लाउन सक्नुहुन्छ। नेपालका पूर्वमा रहेका पाँचथर, इलाम, झापा, पाँचथर, इलाम, भोजपुर, शङ्खसभाका माथि पहाडी बेलमा गएर गुरुहरूले भागवत लाउन सक्नुहुन्छ? सक्ने अवस्था छैन सागरजी। म एउटा रिपोर्ट तपाईँलाई देखाउँछु। यो एउटा रिपोर्ट हेर्नुहोस्। नेपालको इतिहासमा स्रोत व्यक्ति युरोपेली पादरीहरूको प्रारम्भिक नेपाल प्रवेश र नेपालको स्थिति भनेर उसले एउटा रिपोर्ट तयार पार्छ। जुन रिपोर्टमा युनाइटेड मिसन टु नेपालले मजाले के लेख्छ, धादिङ, यो धादिङको हेर्नुहोस्, बकाइदा चर्चको फोटै राखेर लेख्छ धादिङको। यहाँ मैले कोटेड गरेको छु, यसलाई म संक्षिप्त बताउँछु। र नेपालमा बत्तिसमा लिने, बत्तिसमा लिने भनेको यो बत्तिसमा 30 लाख नेपालीले बत्तिसमा लिए भन्छ। जनसङ्ख्याको हिसाब गर्नुहोस् अब नेपालको 3 करोड जनसङ्ख्याको 30 लाख भनेको कति पर्सेन्ट हो? क्रिस्चियन मिसनले नेपालका क्रिस्चियनहरूले मलाई सोध्छन्, दाई नेपालको क्रिस्चियनहरूको अवस्था के छ तपाईँलाई थाहा छ? मलाई सोध्छन् क्रिस्चियनहरू, मलाई अजिब लागेर आउँछ भनेको विदेशीले, किनभने विदेशीले तयार पार्छ नि त यसो रिपोर्ट, यथार्थ रिपोर्ट तयार पार्छ। भनेपछि अब उनीहरूले के भन्छन्, नेपालका यी गाउँहरूमा हाम्रो बहुल्यता भयो, यहाँ कुनै पनि पण्डित, कुनै पनि पुजारी, कुनै पनि धर्मका ठेकेदारहरू आएर अब क्रिस्चियनलाई हिन्दू या क्रिस्चियनलाई धर्मान्तरण गरेर अन्य धर्ममा लिएर जान सक्दैन। हामी मजबुत भयौँ, त्यहाँ कुनै पनि भागवत लाग्दैन, त्यहाँ कुनै पनि मन्दिर देवालयमा पूजा हुँदैन। धादिङको रुबी भ्यालीमा रहेको अघि भर्खरै मैले भने जुन शिवालय छ त्यहाँ शिवालयमा घन्टी बज्दैन।
भर्खरै मात्र काली बाबा त रुबी भ्याली पुग्नु भएको थियो, फेरि
हो, काली बाबाले बनाउन खोजिराख्नु भएको छ अहिले, उहाँलाई त सम्मान छ, तर हेलिकप्टर, ए बाबा हेलिकप्टर चढेर जो पनि जस्तो गएर मन्दिर बनाइदिएर केही हुनेवाला छैन क्या।
हेलिकप्टर चढेर जानुभयो त्यहाँ।
त्यहाँ मन्दिर संरक्षण गर्ने व्यक्ति छैन, व्यक्ति छैन, बनाइदिएर के काम?
जसले पूजा गर्ने, जसले त्यहाँका व्यक्तिहरू छैनन्। मात्र रुबी भ्यालीको एकजना गाउँपालिकाको अध्यक्षसँग मेरो भेट भएको थियो, अनि उहाँ भन्नुहुन्थ्यो, ए अनि के हो त्यहाँ तपाईँहरूकोमा त बढ्दो छ, पैसा पनि लगानी गर्नु, त्यहाँ नगरेर के गर्ने, तपाईँहरूलाई समर्थन गरेर हुन्छ, मैले भोट त आउँदैन मलाई, जवाब मलाई त्यही पाएको थिएँ क्या मैले, होइन र?
आउँदैन, सही हो त नि, हो
भनेपछि अब वस्तुगत अवस्था त त्यो हो नि त।
अवश्य।
जस्तो ध्रुवजी, आज बसाइको क्रममा अलिकति अरू पनि विषय चर्चाहरू, समय त छोटो छ होइन, तैपनि हामीले धर्म परिवर्तन यो भयावह स्थितिमा छ, जगतगुरुमाथि एउटा सम्प्रदाय खुलेर आएको छ, यहाँले भनिसक्नु भएको छ गर्दन चिलाउनु र ढाड चिलायो भने पक्कै आउँदा हुन्छ, होइन भने प्रतिरोध हुन्छ।
जगतगुरुलाई, जगतगुरु बालसन्तलाई चलाउने काम नगरियोस्। आजभन्दा अगाडि जे भयो भयो, कोही कुरा उठेको पनि थिएन। यो 3-4 दिन मात्र भयो कुरा उठिरहेको छ। यसलाई उठाउने काम कुनै पनि वैदिक सनातनीले नगर्नुहोस्। तपाईँहरू सबै समाप्त हुनुहुन्छ, मैले यथार्थ भन्दैछु, हामी सबै समाप्त हुन्छौँ।
हो,
त्यसै कारणले मेरो चेतावनी होइन, तपाईँहरूलाई चेतावनी सम्झिनुहुन्छ, चेतावनी सम्झिनुहोस्, तर हामी सबै कहाँबाट समाप्त हुँदैछौँ त्यो बकाइदा लेखिएको छ। यो विषयवस्तुलाई यी
एउटासँग लड्नु पर्नेमा हामी अर्कैतिर मोडिँदैछौँ, यसले दुर्घटना गराउँछ।
बढिँदैछौँ, यो अवश्य पनि यसलाई यी समाप्त गरिदिनुहोस्। सबैलाई मेरो बिन्ती आग्रह छ दुई हात जोडेर। त्यसै कारणले यो विषयवस्तु यहाँ बसेर फेसबुकमा स्ट्याटस हालेर, टिभी प्रचार गरेर, के के को को कहाँ कहाँ हुनुहुन्छ, कोही टिभी चलाउनु होला, कोही के गर्नु होला, यो मैले देखिरहेको छु। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने रोक्नुहोस् तपाईँहरू। यो जगतगुरुको विषयलाई लिएर उहाँ सम्माननीय हुनुहुन्छ, उहाँ देशको धरोहर हुनुहुन्छ। त्यसै कारणले उहाँको विषयवस्तुमा
आफ्नो पन्थ चलाउनुहोस्, आफ्नो सम्प्रदाय चलाउनुहोस्, सर जगतगुरु नचलाउनुहोस्।
चलाउनुहोस्, उहाँहरू जे जे गर्नुहुन्छ, जगतगुरु नचलाउनुहोस्, बस त्यति, यो मेरो चेतावनी छ।
चेतावनी छ यो हाम्रो। ध्रुवजी, यो बीचमा सनातन धर्मको मेरुदण्ड देवका पनि महादेव पशुपतिनाथ होइन, घ्याम्पो चोरी काण्डका अभियुक्तहरूलाई कारवाही गरिनुपर्छ भनेर कोषका परिषद सदस्य देवी प्रसाद बडाल, तत्कालीन परिषद सदस्य, जसले कारवाहीको सिफारिस गर्नुभयो, यो मान्छे दोषी छ भनेर कारवाहीको सिफारिस गर्नुभयो, अन्तत देवी प्रसाद बडालजीलाई निकालिदिए। कति पावर रहेछ त्यहाँभित्र होइन, जसले कारवाहीको सिफारिस गरे उनी नै बाहिर निक्लिनु पर्यो। ती व्यक्तिलाई कारवाही नभएको परिणाम चाहिँ यतिखेर चाहिँ भेटीघाटी चोरी काण्ड आयो होइन। अलि सनातनी धर्मावलम्बी अझ तपाईँहरू जस्तो अगुवाहरूको लागि चाहिँ यो विषय अलि दाजो मर्दो भएन।
मैले पहिले पनि सागरजी भनेको थिएँ, पशुपति हिन्दूले चलाएकै, पशुपति मन्दिर हिन्दूले चलाएकै होइन, यो क्रिस्चियन मिसनले चलाएको हो। हेर्नुहोस्, अब यो कसैले भन्दा अजीब होला, ए यसले के भन्यो, पशुपति त शिवको ठाउँ हो, कहाँ हिन्दूले चलाउनु, ए क्रिस्चियनले चलाउनु, क्रिस्चियन उसले हिन्दूले चलाएको छ भन्नु, गलत भ्रममा नपर्नुहोस्। यो क्रिस्चियन मिसनको योजनै छ पशुपतिलाई चलाउने, मुक्तिनाथलाई चलाउने, जानकी राम मन्दिरको पनि अस्ति भर्खर विवाद आइरहेको थियो, हेर्नुहोस्।
एउटा हिन्दू, अलिकति तान्त्रिक हिन्दू होइन, डाक्टर मिलन थापा, जसले केही अलिक बुझेको छ धर्मलाई, उसले अलिकति बुझ्न खोज्यो भने उसलाई के के राखेर लाउनुपर्छ, लाएर उसलाई थन्काइदिने प्लान पनि त हुन्छ नि त्यहाँ।
बस अब ए बाबा, त्यो पर्यटन तथा सांस्कृतिक मन्त्रालयमा जब पशुपति विकास कोषको मन्त्री पुग्छ, त्यतिखेर जब मन्त्री हुन्छन् त्यहाँ र पशुपति विकास कोषका अन्य सदस्यहरू सबैलाई बैठकमा बोलाइन्छ, त्यतिखेर त्यहाँ हेर्नुपर्छ, त्यहाँ गोरा छालाका मान्छे पनि आएका हुन्छन् क्या,
ए अँ अँ अँ
गोरा छालाका मान्छे पनि आएका हुन्छन्। विश्व सम्पदा सूचीमा रहेको पशुपति हो, त्यहाँभित्र तिमीहरूले चलाउला, यो चिजलाई नचलाओ र
तर मन्दिर जे भत्काउँछ भत्काउ फेरि।
बस कि नचलाओ, यो काम गर, यति पैसा म दिन्छु तिमीहरूको कोषलाई, यति पैसा म दिन्छु। त्यहाँभित्रका भेटी चोर्ने कामहरू चोर, कसैले पत्ता लगायो भने फस्छौ होइन, चोर्ने काम यता गर्ने काम गर, तर यो चाहिँ काम चाहिँ तिमीहरूबाट हुनुपर्छ। ए बाबा, पशुपति जस्तो पवित्र ठाउँमा बम राखिएको होइन, होइन र?
हो हो हो।
मुसलमानको मन्दिरमा लगेर कसैले क्रिस्चियनको चर्चमा राखेर कसैले बम पड्काउन सक्छ, तर हाम्रा मठ मन्दिरमा बम राखिन्छ। कारण किन? सबै सबैको योजना मिले मत्तो सेटिङ हुन्।
सेटिङ हुँदो रहेछ।
यी सेटिङ के को लागि त? यो धरोहरलाई समाप्त पार्न, यहाँबाट लुटी खाने भाँडो बनाउनु। ए बाबा देऊ न पशुपति, पशुपतिलाई नि जिम्मा देऊ न, राज्यले किन चलाउने धरोहर?
होइन, हिन्दूको धरोहर हिन्दूलाई किन जिम्मा नदिने?
हिन्दूलाई जिम्मा देऊ न, किन राज्यले चलाउने? यसको पैसा ल्याएर लुटी खाने राज्यले, यी चर्चको पनि पैसा ल्याउने, मुसलमानको मस्जिदबाट पनि पर्मिसन भेटी माग्ने। अनि यस्ता दोग्ला हिन्दूहरू जुन छन् हाम्रा, मुसलमानको ऊ आयो टोपी लाएर भित्र छिरिहाल्ने, क्रिस्चियनको आयो ऊ प्रचण्ड गएर भाषण दिने, केपी ओली दिने, अर्को दिने, गएर मुनको गृह शुद्ध खाने नेपालका भए। अब जब पशुपतिको कुरो आयो, कुरो आएपछि ए पशुपतिमा उठेको बेटीदेखि सारा बेटी राज्यलाई चाहिने। ए बाबा, वैदिक सनातन हिन्दूहरूले चलाएको थलो हो। वैदिक सनातनी पवित्र मनले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ आफ्नो गच्छे अनुसारले चढाएको भेटी हो त्यो। यो राज्यलाई होइन। ती पढेका गुरुकुलमा पढेका साना युवाहरू जुन छन् नि, ती युवाहरूलाई जुन वेद पढिरहेछन् ती युवाहरूलाई दिनुपर्छ। पशुपति आफू स्वयं पशुपति महादेव तिनै पशुपतिनाथले चलाउनुपर्छ। ती राज्यका ती निकायका ती गद्दारहरू हुन्, ती गद्दारहरूले चलाउने होइन पशुपति।
ती बेधर्मीले चलाउने होइन। तर पशुपतिनाथमा ध्रुवजी, पशुपतिनाथमा जस्तो यहाँले भन्नुभयो पशुपति क्षेत्र विकास कोष नामको एउटा संस्था छ। हुन त हिजोबाट एउटा बहस पनि सुरु भएको छ। अब पशुपति क्षेत्र विकास कोषको ऐन संशोधन हुनुपर्छ, संसदमा सङ्कल्प पास गरिनुपर्छ, पशुपतिलाई चाहिँ स्वतन्त्र छोडिनुपर्छ। किनकि हिन्दूको संस्था हिन्दूलाई, मुस्लिमको संस्था मुस्लिमले चलाउँ, इसाईले इसाईले चलाउँ। तर पशुपतिनाथका नामबाट कर्मचारीमा पनि साँडे प्रविधि बन्यो। कसैले एउटा त्यहीको भूमिपुत्रले पशुपतिको बेचितीको बारेमा बोल्यो, भ्रष्टाचारको बारेमा बोल्यो भने त्यो कर्मचारी, ती यस्ता कर्मचारीहरू छन् जसलाई मिसनरीको काम गरेको जस्तो ढङ्गले तिनलाई सतो सराप गर्छन्। यस्तो प्रविधिले पशुपति जोगिन्छ ध्रुवजी?
पशुपतिको हजारौँ बिघा जग्गा जमिन छैन र? छ नि। अब पशुपतिले आफू पशुपति आफै चल्नको लागि मजाले चल्छ नि, तर यिनीहरूको के छ, कमाइ खाने भाँडो बनेको छ नि। यी सबैको कमाइ खाने भाँडो छ। पशुपति विकास कोषमा म धेरै अगाडि गएको थिएँ, मलाई जान पनि मन लाग्दैन। यसले न देशलाई केही गरेको छ, न यो वैदिक सनातनी धर्म समाजलाई केही गरेको छ। पशुपतिका ती कोषका मान्छेले केही गरेका छैन। हेर्नुहोस्, केही गर्दैन।
कर्मचारी दुहुनो सोधिन्छ, पदाधिकारी आउँछन्, नियुक्ति हुन्छन्, जान्छन्, सकियो।
मलाई त्यो बाटै त्योसँग मतलबै राख्दिनँ म, किनभने मैले वैदिक सनातनी हामीले बचाउने भनेको वैदिक सनातनीलाई बचाउने, पशुपतिमा आउने मान्छे बचाइदिने हो हामीहरूले। यार भोलि सबै क्रिस्चियन भने पशुपति को आउँछ? कोही आउँदैन। त्यही कारण ती मान्छे बचाइदिनको लागि हामी दिनरात हिँडिरहन्छौँ, खट्नुपर्ने, दुनो उनीहरू दुनो भनेर खाइराख्ने।
हामी खट्नुपर्ने अनि दुनो बनाएर दुध्ने जति उनीहरू दुधिरहन्छन्।
अनि यस्ता मान्छेलाई यिनीहरू मर्दा एक
ए बाबा, यिनीहरूलाई डर लाग्न थालेछ क्या आजकल त। के रे भने धार्मिक संस्था पशुपति क्षेत्र विकास कोष नामै आफैमा धार्मिक संस्था होइन, त्यो संस्था 10-2 बजेसम्म चाहिँ आम सर्वसाधारणले भेट्न नपाउने होइन भनेपछि ए बाबा यो अचम्मको भएन भने।
धार्मिक हो नपाउने। यिनीहरूको यो राणी राज हो क्या, यो प्रष्ट भाषाले भन्दा राणी राज हो। यिनीहरूले जे गर्दा पनि हुने भयो कि, जे गर्दा पनि यिनीहरू सहेर बस्छन्, यिनीहरू केही बोल्दैनन्, यी धार्मिक अभियन्ताहरू मात्रै हुन्, यी एउटा सानो सानो झुन्ड खोलेर बसेका हुन्, त्यो सोचिरहेछन् क्या।
समय आउँछ, समय आउँछ, सबैभन्दा पहिला यिनलाई थुत्ने हो, फेरि सबभन्दा पहिला यिनीलाई थुत्ने हो,
बस यिनीहरूलाई पनि समय आउँछ, यिनीहरूलाई कुन दिन कहाँबाट कसरी निकालेर हान्नुपर्छ।
सबभन्दा पहिला तयार
हामी त नरेन्द्र मोदीले भने जस्तो फकिर त हामी होइनौँ, हेर्नुहोस् फकिर त हामी होइनौँ, तर यो देश, यो समाज र यो राष्ट्रको लागि हामी पूर्ण हाम्रो आफ्नो जीवन आहुति दिन तयार भएर अगाडि बढेका व्यक्ति हौँ।
हो, मर्न पनि सक्छौँ, पर्याय अरू केही गर्न पनि सक्छौँ
बस त्यसै कारणले सबैलाई समाधान भन्न चाहन्छु, पशुपति विकास कोषले सही ढङ्गले वैदिक सनातनले देऊ न, यहाँका वैदिक सनातनले जिम्मा देऊ, पशुपतिलाई जिम्मा देऊ, राज्यले नचलाओस् त्यसलाई, के गर्ने
होइन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले भन्छ यो पहिलो अधिकार भनेको त्यहाँका स्थानीयको अधिकार हो, त्यसको संरक्षण गरियोस् होइन।
हो गर्नुहोस्।
ध्रुवजी, हाम्रो आजको बसाइमा हामी समयले अन्तिमतिर पनि आइपुग्यौँ। आज धर्म परिवर्तनका विषय गऱ्यौँ, कुरा पनि गऱ्यौँ। जगतगुरु बालसन्त मोहनशरण देवाचार्य श्री महाराजलाई जुन किसिमको घेराबन्दी गर्ने प्रयास हुँदैछ, खबरदार सच्चो होइन भने ती त सामान्य कुरा हुन्, भोलि आफै नाङ्गिनु पर्ला, यो कुरा विचार गर्न आग्रह गऱ्यौँ। पशुपति क्षेत्र विकास कोष त्यही रूपमा सनातनीलाई चलाउन देऊ, होइन भने तिमीहरूका ती दिन पनि गाह्रो हुन्छ भन्ने विषयमा पनि आज समीक्षा गरौँ। समय दिनुभयो, अन्त्यमा छौँ हामी। अन्त्यमा छोटकरीमा मैले सोध्न बिर्सेको, यहाँले यो चाहिँ म भन्छु भन्ने विषय छ भने भनिदिनुहोस्।
सागरजी, हजुरले अन्तिममै ल्याइदिनु भयो। विषयवस्तु त धेरै थिए, तैपनि वैदिक सनातनी हामी सनातनी हौँ, प्रकृति पूजक हौँ, किराँत, बुद्धिस्ट, वैदिक सनातन हामी एकै हौँ र हामीहरूलाई फुटाउने काम कसैले पनि नगरियोस्। जहाँ हामी जसरी हामी पिता हाम्रा पूर्वजहरूले चलाउँदै आएका थिए त्यो परम्परालाई खलल गर्ने काम नगरियोस्। म सबैलाई आग्रह गर्न चाहन्छु, यदि त्यो खलल गर्यो भने हामी समाप्त हुन्छौँ र प्रत्येक आफ्नो ठाउँबाट धर्म परिवर्तन जुन भइरहेको छ त्यसलाई रोक्नलाई एक कदम, एक वर्षको 2 दिन समय आफ्नो ठाउँलाई दिनुहोस्, बस आफ्नो ठाउँलाई धर्म परिवर्तनबाट रोक्नुहोस्। त्यति भयो भने यो समाज समृद्ध समाज बन्छ, सुन्दर समाज बन्छ, हामी नेपालमा शान्ति साथ बस्न सक्छौँ। यही कामना गर्दै सबैलाई मेरो तर्फबाट धन्यवाद। नारायण।
हस्, समयको लागि यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आजको बसाइका क्रममा चर्चित धार्मिक अभियन्ता धर्म परिवर्तनको विरोधमा सधैँ बुलन्द आवाज प्रस्तुत गर्दै आउँदुभएका धुव्रराज लुइटेलजी हाम्रो अतिथिको रूपमा आएर हामीलाई विभिन्न विषयहरू राखिदिनु भयो। यसका लागि उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै आजको कार्यक्रममा आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक साइट, यसैगरी तपाईँले हेर्न सक्नुहुन्छ बागमतीको युट्युब च्यानल, यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा पनि आफ्नो अनुकूल समय गएर हेर्न सक्नुहुन्छ। समय दिनुभयो, हेरिदिनु भयो, यसका लागि हार्दिक आभार व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने बाचक आजका अतिथि धुव्रराज लुइटेलसँगै म सागर पनि बिदा हुन चाहन्छु। ओम अस्तु।